बौद्ध धर्म ग्रन्थ प्रज्ञापरामिता पहिलो पटक नेपाली भाषामा अनुवाद भएको छ। सम्बोटा लिपिमा रहेको प्रज्ञापरामिता पहिलो पटक नेपाली भाषामा अनुवाद भएको हो। बौद्ध धर्मावलम्बीहरूले प्रज्ञापरामितालाई ह्युम भनेर सम्बोधन गर्ने गर्दछ। बौद्ध धर्म ग्रन्थ आम नेपाली भाषीहरूले पनि सहज बुझ्नका लागि अनुवाद गरिएको बुद्ध वचन अनुवाद समिति नेपालले जनाएको छ।
ह्युम भनेको चाहिँ अब आमा हो खासै हैन, अनि सबै धर्महरूको जननी आमा, सबै बुद्धहरूलाई जन्माउने भएको कारणले यसलाई ह्युम भनेर चाहिँ भोटमा पहिलेदेखि यो हिमाली भेगमा चाहिँ प्रचलित छ। अहिले पनि ह्युम पढाउने, ह्युम वाचन गर्ने भन्ने चाहिँ प्रोग्राम छ हैन। र हामीले चाहिँ यो सुरुमा कसरी चाहिँ यो अनुवाद गर्ने विचार कसरी हामीमा उत्पन्न भयो भन्दाखेरि चाहिँ अब हामीले ह्युमहरू अनुवाद गर्छ, के पाठ गर्छौँ हैन, पढ्दाखेरि चाहिँ अब त्यसमा चाहिँ खालि हामी छोई भाषामा पढ्छौँ हैन, भोट भाषामा। अनि यो झम्बे झम्बे गरेर चाहिँ हामीले केही पनि बुझेन, यो खास यसमा के छ, यसको चाहिँ खास सारहरू गुदीहरू के हुन्छ, मिनिङ चाहिँ हामीले बुझेन, खालि लामा ल्यायो बस पढायो अनि सक्यो भन्ने मात्रै भयो भन्ने त्यस्तो एउटा समस्याहरू त्यहाँ अलिकति भाषागत समस्याहरू हामीले देख्यौँ। अनि त्यो देखेर चाहिँ अब यसलाई नेपालीमा हामीले हुबहु उल्था गर्न पायो भने चाहिँ उनीहरूले यो भित्र के रहेछ, यो भित्र के रहेछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ कि भनेर त्यस्तो विचार आएर हामीले अनि सुरु गऱ्यौँ।
सन् 2017 सालबाट नै प्रज्ञापरामिता अर्थात् ह्युम नेपालीमा अनुवाद गर्न सुरु भएको हो। प्रज्ञापरामिता 16 ठेलीको हुन्छ। यो बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण ग्रन्थ मानिन्छ।
यो चाहिँ एउटा एकदम गम्भीर दर्शन हो, भगवान बुद्धको दर्शनहरू। 84,000 धर्मस्कन्ध भगवान बुद्धले आफ्नो जीवनकालमा बताउनु भयो। 84,000 धर्मस्कन्धभित्रको सार अथवा गुदी भनेको प्रज्ञापारमिता हो। प्रज्ञापारमिता तपाईँको सुनको अक्षरमा लेखेको पाटनको गोल्डन टेम्पलमा र त्यस्तै गरिकन अमृत साइन्स क्याम्पसको पछाडि विक्रमशील बिहारमा पनि सुनले लेखेको प्रज्ञापारमिताको दर्शन तपाईँहरूले गर्न सक्नुहुन्छ। तर त्यो रञ्जना लिपिमा लेखेको कारणले धेरैले नबुझ्ने र भोट लिपिमा लेखेकोहरू पनि धेरैले यो भाषागत समस्याले गर्दा नबुझ्ने भएको कारणले हामीले एउटा चाहिँ ब्रेक थ्रु यसलाई चाहिँ स्लिट गरेर चाहिँ हामीले चाहिँ एकदम सर्वसाधारणले पनि भगवान बुद्धको ज्ञानलाई बुझ्न सकुन् हैन, र बुझेर चाहिँ उनीहरूले पनि अपार पुण्य लाभ गर्न सकुन् भनेर त्यो हेतु लिएर चाहिँ हामीले गरेका हौँ। र यो प्रज्ञापारमिता पढेर के फाइदा हुन्छ भन्ने नै, किनभने अचेलको मान्छेले खालि फाइदा र बेफाइदा नै हेर्छन् हैन। अहिले धेरै यो स्वार्थी संसारमा चाहिँ धेरै मान्छेले यो गर्यो भने के फाइदा हुन्छ नि, खालि फाइदाको। तर पनि यो चाहिँ फाइदाकै कुरा गर्ने हो, त्यसरी कमर्सियलको कुरा गर्ने हो भने त यो चाहिँ तपाईँको एक लाइन प्रज्ञापारमिता पढ्यो भने तपाईँको हजारौँ जुनीसम्म न त प्रेतलोकमा जन्मिन्छ त्यो मान्छे, न त नर्कलोकमा जन्मिन्छ, न त पशुलोकमा। छवटा लोकहरू कन्सेप्ट छ हैन महायान बुद्धिस्टमा। हामी हिमाली बुद्धिस्टहरूको चाहिँ छवटा लोकको कन्सेप्ट हुन्छ।
प्रज्ञापरामिता अर्थात् ह्युममा बुद्ध धर्म दर्शन उल्लेख भएको यसका ज्ञाताहरूको भनाइ छ। 8औं शताब्दीमा भोटमा तत्कालीन राजा टिसाङ देउचन शान्त रक्षिता र गुरु रिम्पुछेले यसलाई संस्कृत र पाली भाषामा लिपिबद्ध गर्नुभएको भनाइ छ। अनुवादित ह्युम प्रकाशनको एक शताब्दी पश्चात 9औं शताब्दीमा भने भोटमा तत्कालीन लाङ राजाले सम्पूर्ण बौद्ध धर्मका धार्मिक ग्रन्थ जलाउने र गुम्बाका मूर्तिहरू भत्काउने गरेका कारण प्रकाशनको सिलसिला टुङ्गिएको थियो। यसै कारण 9औं शताब्दीलाई बौद्ध धर्मको कालो युगको रूपमा बौद्ध धर्मावलम्बीहरूले लिने गरेका छन्। लाङ राजाको देवासान पश्चात भने भोटमा ह्युमको प्रकाशन भएको थियो। नेपालमा भने मल्लकालमा केही विकास भएको शिलालेखहरूमा पाउन सकिन्छ। काठमाडौँको पाटन र ठमेल लगायतका स्थानमा रञ्जना लिपिमा ह्युम पढ्न सकिन्छ। नेपाली भाषामा अनुवाद गरिएको ह्युम दुई किसिमले प्रकाशन हुने बुद्धवचन अनुवादका अध्यक्ष शेर्पाले बताउनुभयो।
बुक चाहिँ तपाईँको 10,000 कपीमा आउँछ हैन, 10,000 कपीमा आउँछ सुरुको चाहिँ हाम्रो हैन। यो फोलियो फर्ममा चाहिँ 2-3 हजार मात्रै आउँछ यो पेजको रूपमा, किनभने धेरै मान्छेले यो सम्बोट लिपि नआउने रहेछ। नआउँदाखेरि उनीहरूले कम लग्छ हैन, लानु त लान्छ तर त्यो रिसर्च गर्नेहरूको लागि चाहिँ त्यो फोलियो फर्म ठिक हुन्छ। जस्तै यस्तो लाइनलाई नेपालीमा के भनेको रहेछ, यस्तो लाइनको टेक्निकल टर्म्स नेपाली के हो, यस्तो लाइनको पारिभाषिक शब्द के हुने रहेछ, त्यो रिसर्च गर्नको लागि चाहिँ त्यो फोलियो फर्म नै लानु पर्यो। तर होइन, हामी त वाचन गर्नेको लागि मात्रै हो, पुण्य कमाउनको लागि मात्रै हो भन्यो भने चाहिँ तपाईँले बुक फर्म नै लिन सक्नुहुन्छ।
सजिलो पनि छ, सस्तो पनि छ त्यो।
जन्म लिइसकेको बुद्ध र अब आउनुहुने बुद्ध, यी तिनै कालको बुद्धले यही प्रज्ञापारमिताको ज्ञान लिएर मात्र बुद्धत्व प्राप्त गरिने धार्मिक विश्वास छ। विगत 2 वर्षदेखि प्रज्ञापारमिता अनुवादमा आबद्ध रहँदै आउनुभएको छिरिङ रावलको भनाइ छ।
अनि सुरुमा चाहिँ मलाई कस्तो लाग्यो भने 2-3 महिना चाहिँ अलि अनौठो लाग्यो, किनभने यो सानोमा हुँदा नेपाली चाहिँ पढेको स्कुलमा हैन, 7 सम्म पढेको थियो। अनि पढेको भए पनि, नेपाली पढेको भए पनि यो चाहिँ यहाँ चाहिँ कस्तो भने तपाईँको ह्युममा चाहिँ तपाईँको संस्कृत वर्डहरू, टेक्निकल वर्ड भन्छ नि, जस्तै टेक्निकल वर्डहरू चाहिँ एकदम गाह्रो छ है। जस्तै प्रज्ञापारमिता भन्नु पनि अब हामी नेपाली पढेको मान्छेले त बुझ्दैन, के हो त यो प्रज्ञापारमिता, हैन। हामीले चाहिँ अब गुम्बामा के पढ्थ्यौँ भने अब फार्चिन भनेर पढिन्छ हैन, सेरबकी फारुदु छिम्बा भनेर पढ्छ। हामीले चाहिँ अब नेपाली भए पनि अब टिबेटनै पढ्दाखेरि पढेको हुनाले गर्दा टिबेटन चाहिँ सजिलो लाग्ने हामीलाई। अनि यता तपाईँको 2-3 महिना चाहिँ म अल्मलिएँ अलिकति, किनकि त्यो टेक्निकल वर्डहरू एकदमै गाह्रो थियो मेरो लागि पनि। अनि काम गर्दै गर्दै अलिक सहज भयो।
कुनै पनि धर्मग्रन्थ सारा विश्वका मानव कल्याणका लागि उपलब्ध भएका हुन्। यसको संरक्षण र प्रचार प्रसारका लागि संस्थागत थलानी हुनु सुखद संयोग हो। इन्डिजिनस टेलिभिजनको शेर्पा भाषाको कार्यक्रम शेर्वी ङेन्ठिनका प्रस्तोता सोनाम याङ्जी शेर्पाका साथमा डोल्मा शेर्पा, बौद्ध, काठमाडौँ।